एन्जिला, अब एनपिएल क्रिकेट हुन गइरहेको छ होइन, नेपाल प्रिमियर लिग क्रिकेटले अहिले नेपालको समग्र खेलकुदकै स्तरमाथि उकास्छ भन्ने दाबी नै गरिएको छ। प्राइभेट सेक्टरको तछाड मछाड छ होइन। यो टुर्नामेन्टको तयारी, यसको अहिले जति चाहिँ चर्चा चलिरहेको छ नि, त्यो देश देख्दाखेरि एउटा नेसनल फुटबल टिमको क्याप्टेन एन्जिलालाई कस्तो महसुस हुन्छ, के लागिरहेको छ?
यो चाहिँ फर्स्ट टाइम नेपालमा अब जस्तो एनपिएल भइरहेछ नि, यो चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ। यो चाहिँ अब देशलाई एकदमै चिनाउने एउटा ठुलो बाटो हो जस्तो लाग्छ मलाई। अब जस्तै अब एनपिएल भइरहेछ, अब हरेक अब प्राइभेट सेक्टरहरूले चाहिँ अब सहयोग गर्नुभएको छ, अब सरकारबाट पनि सहयोग भइरहेछ होइन। अब क्रिकेटमा, महिला क्रिकेटमा पनि अब एनपिएल चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र प्लस अनि हामी जस्तै वुमेन्स टिममा पनि अब जस्तै अब फ्रेन्चाइज लिगहरू भयो भने हामीलाई अझ राम्रो हुन्छ जस्तो लाग्छ। र जसरी अब अहिले एनपिएलमा अब जेन्ट्समा सपोर्ट आइरहेछ नि त अब प्राइभेट सेक्टरबाट, त्यसरी नै हाम्रो लेडिजमा पनि आउनुपर्छ जस्तो लाग्छ। अब त्यसरी हामीलाई सपोर्ट मिल्यो भने पक्कै पनि भोलिका दिनहरूमा चाहिँ अब आउने जेनेरेसनहरूलाई पनि राम्रो हुन्छ र हाम्रो लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ। र सबैजनाले साथ सपोर्ट दिनुभयो भने पक्कै पनि वुमेन्स टिम चाहिँ अझै माथि नै जान्छ जस्तो लाग्छ।
नेपालको महिला फुटबल रिसेन्टली पछिल्ला वर्षहरूमा हेर्ने हो भने निकै प्रोग्रेसिभ ढङ्गले होइन स्तर वृद्धि भइरहेको छ, खेलाडीहरूको स्किल डेभलप भइरहेको छ। समग्रमा हिजोको टिम र आजको टिम एउटै हो भन्न सक्ने स्थिति नै रहेन। नेपाली टिमले खेल्दाखेरि जोसुकै अपोनेन्ट भए नि जित्छ होला नेपालले भन्न सक्ने विश्वास दिलाएको छ। तर त्यही कम्पेरिजनमा प्रतियोगिताहरू असाध्यै कम देखिन्छ नेपालमा महिला फुटबलको प्रतियोगिता होइन। लिग पनि रेगुलर भइरहेको छैन। फ्रेन्चाइज फुटबलमा केटाहरूको फ्रेन्चाइज लिग 1-2 वर्ष भयो होइन, तर केटीहरूको फ्रेन्चाइज लिग गर्ने भनेको सुनिएको थियो, त्यो पनि भएको छैन। फुटबल प्रतियोगितै थोरै भइरहेको देख्दाखेरि चाहिँ हाम्रो टिम, हाम्रो खेलाडी, हाम्रो सम्भावित खेलाडीहरूको ग्रोथमा कस्तो असर परेको छ?
यसमा चाहिँ पक्कै पनि असर त पुगि नै हाल्छ। अब एक त अब गेम भएन भने अब हामी स्टिल खेलिरहनेलाई त अब हामीलाई असर पर्छ भने झन् अब आउने अपकमिङ जेनेरेसनलाई त पक्कै पनि अब अलिकति असर त परि नै हाल्छ होइन। जस्तै अब मैले अघि पनि भनिहालेँ नि, अब प्रत्येक वर्षमा हामीले एउटा गेमहरू गराइरह्यो भने चाहिँ आउने जेनेरेसनहरू पनि आइरहन्छ क्या। अनि जस्तै अब भनौँ न, अब फेडरेसनले मात्रै होइन कि अब अरू जिल्लाबाट पनि सबैजना आउनु पर्यो जस्तै अब गेम गराउनको लागि होइन। जस्तै अब पहिला अब सेनापति कप गराउँथ्यो आर्मीले भने अहिले त्यो पनि रोकिएको छ, अब उहाँहरूले गर्नै छोड्नु भयो होइन। अब एपिएफले अनि अब आर्मीले पुलिसले पनि गर्नुभयो भने अब वर्षमा 3टा भयो भने पनि त अब पक्कै पनि फाइदा नै हुन्छ नि त वुमेन्स टिमलाई। त्यसरी नै अब अरूले पनि अब चासो राख्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ।